नमस्कार सबैजनालाई, स्मार्ट जीकेमा यहाँहरू सबैजनालाई स्वागत छ। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युट हो र हाम्रो यहाँ लोकसेवा ब्याङ्किङ संस्थानतर्फको विभिन्न अनलाइन कक्षाहरू सञ्चालनमा रहेको छ। आज वैशाख 11 गतेदेखि ब्याङ्किङतर्फ, निजामतीतर्फ, संस्थानतर्फको हाम्रो नयाँ कक्षाहरू सुरु भएको छ। हजुरहरूले कुनै क्लासहरू तयारी गर्दै हुनुहुन्छ कुनै परीक्षाको लागि, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, त्यसै गरी कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम लगायतका कुनै परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने हाम्रो स्मार्ट जीकेमा चाहिँ आजबाट नयाँ कक्षाहरू सञ्चालन सुरु भएको छ। र आज मैले यहाँहरूमाझ यही वैशाख 5 गते गोरखापत्रमा प्रकाशित भएको केही करेन्ट अपडेट्सहरू लिएर उपस्थित भएकी छु। आशा छ यो क्वेसनहरू यहाँहरू सबैजनाले एकदम सबैजनाको लागि प्रभावकारी रहनेछ। क्वेसन नम्बर 1 मा जाउँ। नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? यसको आन्सर रहेको छ सुन्तला। सुन्तलालाई चाहिँ नेपाल सरकारले अहिले राष्ट्रिय फलको रूपमा घोषणा गरेको छ। सुन्तला चाहिँ 48 जिल्लामा चाहिँ एक हेक्टरभन्दा बढी क्षेत्रफलमा व्यावसायिक खेती भएको छ। त्यसैगरी कृषिको कुल गृहस्थ उत्पादनमा सुन्तला खेतीको चाहिँ 0.96% योगदान रहेको छ। अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 मा गोरखापत्र दैनिकमा नयाँ नेपाली बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? यसमा करेक्ट आन्सर भनेको 43वटा मातृभाषाहरूको सङ्ख्या रहेको छ, जसमा चाहिँ हाल याख्या र डडेलधुरेली गरी दुईवटा मातृभाषाहरू चाहिँ थप भएका छन्। विक्रमसम्म 2064 असोज 1 गतेदेखि चाहिँ नयाँ नेपाल शीर्षकमा विभिन्न मातृभाषामा बहुभाषा पृष्ठ प्रकाशन प्रारम्भ गरेको छ गोरखापत्र दैनिकले। र अर्को क्वेसनमा जाउँ, 3 नम्बर क्वेसनमा नेपाल सरकारले सुन्तलालाई कहिले राष्ट्रिय फल घोषणा गरेको हो? नेपाल सरकारले सुन्तलालाई कहिले राष्ट्रिय फल घोषणा गरेको हो? यो चाहिँ 2080 साल चैत्र 30 गते चाहिँ नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको छ। र नेपालमा चाहिँ वार्षिक 30 अर्ब 61 करोड रुपियाँको कारोबार हुने गर्दछ सुन्तलाको व्यावसायिक खेतीको। वार्षिक 6 लाख व्यक्तिहरूलाई चाहिँ यो खेतीले प्रत्यक्ष रोजगारी पनि दिएको छ। अर्को क्वेसनमा जाउँ, 4 नम्बर क्वेसनमा एसियाली विकास ब्याङ्कले सन् 2024 अप्रिलमा सार्वजनिक गरिएको प्रतिवेदन एसियाली विकास परिदृश्य अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? यसमा करेक्ट आन्सर भनेको 3.6% हुने अनुमान गरेको छ, जसमा विश्व ब्याङ्कले चाहिँ आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर 3.3% हुने चाहिँ हासिल हुने चाहिँ प्रक्षेपण गरेको छ। अर्को क्वेसनमा जाउँ। चिकित्सा शिक्षा सुधारका निम्ति महत्त्वपूर्ण ठानिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2024को प्रतिवेदन कहिले सार्वजनिक गरियो? यसमा विक्रम सम्वत 2080 चैत्र 28 गते चाहिँ यो प्रतिवेदन सार्वजनिक गरिएको हो। अर्को क्वेसनमा जाउँ। ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको हो? ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको हो? विक्रम सम्वत 2080 साल वैशाख 1 गतेदेखि चाहिँ खोल्न थालिएको हो। यो चाहिँ उपप्रधान अथवा गृहमन्त्री रवि लामिछानेद्वारा यो घोषणा गरिएको हो। 7 नम्बर क्वेसनमा जाउँ। हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका रहेको छ। ललितपुर महानगरपालिकाले चाहिँ यो व्यवस्था ल्याएको छ।
अर्को क्वेसनमा जाउँ। विश्व ब्याङ्कद्वारा 2080 चैत्र 20मा सार्वजनिक साउथ एसिया डेभलपमेन्ट अपडेट प्रतिवेदन अनुसार नेपालमा रोजगारीको अनुपात विगत 23 वर्षमा कति प्रतिशतले घटेको छ? यसमा 11% घटेको छ। विश्व ब्याङ्कद्वारा 2080 चैत्रमा सार्वजनिक गरिएको प्रतिवेदन अनुसार चाहिँ 11% घटेको छ। अर्को क्वेसनमा जाउँ। भरतपुर महानगरपालिका र कालीकोट पचाल झरना गाउँपालिका बीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? भरतपुर महानगरपालिका र कालीकोट पचाल झरना गाउँपालिका बीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2080 चैत्र 26 गते चाहिँ यो सम्बन्ध कायम भएको हो। यसमा भगिनी सम्बन्ध भन्नाले दुईवटा पालिका बीच चाहिँ आर्थिक, सांस्कृतिक, सामाजिक तथा पर्यटकीय सहकार्य र समन्वय गरी अगाडि बढ्ने समझदारी पत्रमा हस्ताक्षर गरेको सम्झौता रहेको छ। र अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 10मा जाउँ। सहकालका देवता भनी चिनिने हिमाल कुन हो? सहकालका देवता भनी चिनिने हिमाल कुन हो? यसमा करेक्ट आन्सर भनेको अन्नपूर्ण हिमाल रहेको छ, जसलाई चाहिँ सहकालका देवता भनी चिनिन्छ। अर्को क्वेसन, क्वेसन नम्बर 11मा जाउँ। सस्टेनेबल डेभलपमेन्ट सल्युसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल चाहिँ 79औँ स्थानमा रहेको छ। त्यसै गरी यसमा पहिलो स्थानमा चाहिँ फिनल्यान्ड रहेको छ। त्यसै गरी अन्तिम स्थानमा चाहिँ दक्षिण सुडान रहेको छ। त्यसै गरी सार्कमा चाहिँ पहिलो स्थानमा मालदिप्स रहेको छ भने सार्कमा अन्तिम स्थानमा चाहिँ अफगानिस्तान रहेको छ। अर्को क्वेसनमा जाउँ। एआई सेफ्टी समिट 2023 कहिले र कहाँ सम्पन्न भएको हो? एआई सेफ्टी समिट 2023 चाहिँ सन् 2023 नोभेम्बर 1 देखि 2 सम्म सम्पन्न भएको हो। यो सम्मेलनमा भएको ब्लेच्ले डिक्लेरेसनमा चाहिँ 29वटा राष्ट्रहरूले हस्ताक्षर गरेका छन्। अर्को क्वेसनमा जाउँ। मुलुककै ठुलो विज्ञान पार्क कहाँ निर्माण हुने भएको छ? मुलुककै ठुलो विज्ञान पार्क कहाँ निर्माण हुने भएको छ? सैलुङ गाउँपालिका 8 फुस्रामाटा दोलखामा चाहिँ यो हाम्रो देशकै ठुलो विज्ञान पार्क निर्माण हुने भएको छ। 14 नम्बर क्वेसनमा जाउँ। हालै 2080 चैत्रमा जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ पोखरामा सम्पन्न भएको छ। यो सम्मेलन 2080 चैत्र 27 देखि 30 गतेसम्म आयोजना भएको हो। अर्को क्वेसनमा नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? नेपाल व्यवस्थापन सङ्घको अनुसार चाहिँ 2080-81मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 3.09% आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। गत वर्ष 1.09%ले आर्थिक वृद्धि दर हासिल भएको छ। अर्को क्वेसनमा जाउँ। गण्डकी प्रदेशको दोस्रो आवधिक योजना 2081-82 देखि 2085-86 को आधारपत्र अनुसार योजनाको अन्त्यसम्ममा कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ? यसमा 2000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। अर्को क्वेसन, नेपालकै लामो ट्रेल रेस प्रतियोगिताका रूपमा चिनिने मञ्जुश्री ट्रेल रेस उपाधि विजेता धावक को हुनुहुन्छ? नेपालकै लामो ट्रेल रेस प्रतियोगिताका विजेता चाहिँ अर्जुन कुलुङ रहेका छन्। अर्को क्वेसन, सन् 2024मा भारतमा आयोजित एसएमएस फ्रेन्डसिप कप त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसमा चाहिँ नेपाल जित्न सफल भएको छ। अर्को क्वेसन, क्वेसन नम्बर 19मा हेमराज पहाडी स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो?
हेमराज पहाडी स्मृति पुरस्कार 2080 साहित्यकार सरू भक्तलाई चाहिँ प्रदान गरिएको छ। यसमा 1 लाख रुपैयाँ राशि रहेको छ। अर्को क्वेसनमा अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुन्? यसमा करेक्ट दिपेन्द्र सिंह ऐरीले चाहिँ यो कीर्तिमान कायम गर्न सफल भएका छन्। अन्तर्राष्ट्रिय टी20मा एक ओभरमै लगातार 6 छक्का हान्ने खेलाडी तेस्रो खेलाडीको रूपमा चाहिँ दिपेन्द्र सिंह ऐरी भएका छन्। अर्को क्वेसन, मणिराज वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? मणिराज वाङ्मय पुरस्कार चाहिँ साहित्यकार वासुदेव त्रिपाठी र चूडामणि बन्धुलाई चाहिँ प्रदान गरिएको छ। अर्को क्वेसनमा जाउँ, रमणीय हाँडीको टापु कहाँ रहेको छ? यो चाहिँ बागलुङ जिल्लामा रहेको छ। रमणीय हाँडीको टापु चाहिँ बागलुङमा रहेको छ। यो ठाउँमा चाहिँ सूर्योदय र सूर्यास्तको अवलोकनको लागि पनि उपयुक्त मानिन्छ। र अर्को क्वेसन, भीम बिराङ सङ्गीत साहित्यकला प्रतिष्ठान नेपालले बिजुली माया बेल श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2080 कसलाई प्रदान गर्यो? यसमा चाहिँ गीतकार राजेन्द्र थापालाई प्रदान गरिएको छ। हवस् त आजको लागि यति नै। हजुरहरूलाई हामी नयाँ करेन्ट अपडेट्सहरू लिएर फेरि पनि उपस्थित हुने नै छौँ। हजुरहरूले अनलाइन क्लासको लागि हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ स्मार्ट जिकेमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।